क्यूआर कोड सहितको ENID card अथवा राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न चाहनुहुन्छ भने आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यसकै कम्प्लिट जानकारी दिन गइरहेको छु। कसरी र कहाँबाट हामीले डाउनलोड गर्न सकिन्छ र यो चाहिँ केमा काम लाग्छ। हेर्नुहोस्, तपाईसँग यदि अहिलेसम्म तपाईको राष्ट्रिय परिचय पत्र आएको छैन भने अहिले तुरुन्त गएर तपाईले ENID कार्डलाई डाउनलोड गरेर त्यसलाई धेरै ठाउँमा युज गर्न सक्नुहुन्छ। कुनै ठाउँमा तपाईसँग राष्ट्रिय परिचय पत्र मागिरहेको छ भने यस्तो अवस्थामा तपाईले ENID card हैन, डिजिटल राष्ट्रिय परिचय पत्र डाउनलोड गरेर त्यहाँनिर पेश गर्न सक्नुहुन्छ। अथवा तपाईसँग अलरेडी छ राष्ट्रिय परिचय पत्र, तर पनि तपाईले यो ENID कार्डलाई चाहिँ डाउनलोड गरेर राख्नुहोस्, कुनै बेला तपाईलाई काम लाग्न सक्छ है। सो एकदमै इजी छ क्या डाउनलोड गर्ने तरिका। तपाई अन्तिमसम्म राम्रोसँग भिडियोलाई हेर्नुभयो भने कुनै किसिमको कन्फ्युजन हुँदैन क्या। यहाँनिर धेरैलाई प्रब्लम भइरहेछ, तर यो भिडियोलाई मजाले हेर्नुहोस्, तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन। अब आउनुहोस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब यहाँनिर साथीहरू तपाईहरुले एउटा कुरा एकदमै ख्याल गर्नुहोला, यो तपाई यदि डाउनलोड गर्न जाँदै हुनुहुन्छ भने एकदमै तपाईलाई काम लाग्छ। हेर्नुहोस्, यहाँनिर कस्तो छ भने तपाई यो फर्म भर्न अथवा NID card download गर्न जानुभयो भने त्यहाँनिर तपाईसँग तपाईको नाम सोध्छ, कि त नेपालीमा हाल्न सक्नुहुन्छ कि त तपाईले अङ्ग्रेजीमा हाल्न सक्नुहुन्छ है। र तपाईले जे नाम लेख्नु भएको थियो नि त्यही नाम त्यहाँनिर हाल्नुहोला। हेर्नुहोस्, तपाईको यदि नेपालीमा टाइप भइरहेको छैन नि, तपाईको किबोर्डले तपाईको नाम प्रपर नेपालीमा टाइप गरिरहेको छैन भने यस्तो अवस्थामा तपाईले गुगल ट्रान्सलेट हुन्छ नि, त्यसको भोइस टाइपिङलाई युज गर्न सक्नुहुन्छ। नभए तपाईले गुगलमै सर्च गर्नुभयो भने अनलाइन नेपाली भोइस टाइपिङ त्यहाँनिर पनि आइदिन्छ क्या। तपाई बोलेर त्यो वर्डलाई टाइप गरिहाल्नुहोस् आफ्नो नामलाई। सुरुमा चाहिँ तपाईले आफ्नो नेपाली नामबाट नेपाली नाम दिनुहोला है, अङ्ग्रेजी नाम चाहिँ सुरुमा नदिनुहोला। सो त्यो नामलाई तपाईले कपी गरेर राख्नुहोस्, त्यसपछि तपाईलाई के के गर्नुपर्छ अब आउनुहोस् म तपाईलाई आफ्नो ल्यापटपमा लगेर सबै कुरा बुझाउँछु।
ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा। एकदम इजी छ है, ल्यापटपबाट तपाईलाई बुझ्न सजिलो हुन्छ र मोबाइलबाट गर्ने तरिका पनि दुवै सेम छ है, ध्यान दिएर हेर्नु होला। हेर्नुहोस्, तपाई सर्वप्रथम आफ्नो मोबाइल फोनको क्रोम ब्राउजर खोल्नुहोस् र क्रोम ब्राउजरमा तपाई गएर गुगलमा गएर सर्च गर्नुहोस् ENID download Nepal पनि थपिदिनु होला है, ताकि मिस नहोस्। सो यो लेखेर सर्च गर्नुभयो भने फर्स्टमै खुल्छ। हेर्नुहोस्, फर्स्टमै वेबसाइट खुल्यो, यो फर्स्टको अप्सनमा तपाई क्लिक गर्नुहोस्। अब क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई केही इन्फर्मेसनहरू हाल्न भन्छ है, जस्तै कि तपाईको फर्स्ट फुल नेम नेपालीमा अथवा तपाईले अङ्ग्रेजीमा पनि राख्न सक्नुहुन्छ है। म चाहिँ नेपालीमा राख्छु। त्यसपछि यहाँनिर तपाईलाई भन्छ तपाईको डेट अफ बर्थ राख्न है, जन्ममिति। म जन्ममिति पनि यहाँनिर मैले राखिदिएँ। अब यहाँनिर तपाईलाई भन्छ तपाईको नागरिकता इस्यु डेट है, कुन इयरमा इस्यु भएको थियो त्यो डेट राख्न भनेको छ। सो त्यो डेट पनि म यहाँनिर राखिदिन्छु है। त्यसपछि यहाँनिर तपाईलाई क्याप्चा राख्न भन्छ क्या, क्याप्चा यहाँनिर जे कुरा लेखेको छ नि त्यो लेख्नुहोस्। यदि यो बुझिराख्नु भएको छैन नि तपाई यहाँनिर क्लिक गर्नुहोस्, यो चेन्ज भइदिन्छ। हेर्नुहोस्, यसरी चेन्ज गर्नुहोस्, जुन चाहिँ बुझ्न सजिलो हुन्छ त्यो एड गर्नुहोस्। लाइक मैले यो यहाँनिर एड गरेँ। अब यहाँनिर जे कुरा लेखेको छ G4KX1U, अब यो लेखेर तपाई सर्चमा क्लिक गर्नुहोस् है। ध्यान दिएर हेर्नु होला मैले के के कुरा लेखेँ है। अब सर्चमा मैले क्लिक गरेँ। अब यहाँनिर हेर्नुहोस्, मेरो फोटो सहितको नेसनल आइडेन्टिटी कार्ड आइसक्यो। अब हामीलाई डाउनलोड गर्नु छ भने ENID download गर्नु छ भने यहाँनिर हेर्नुहोस् डाउनलोडको अप्सन छ हो, यो डाउनलोडको अप्सनमा तपाई क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईको फुल नेम हाल्न भन्छ है, तपाईको पुरा नाम के हो। अब यहाँनिर जुन तपाईले नाम हाल्नुहुन्छ नि त्यो नाम चाहिँ तपाईको अङ्ग्रेजीमा हाल्नुपर्छ है, र जे नाम तपाईको डकुमेन्टमा छ अथवा नेसनल आइडेन्टिटी कार्ड बनाउने बेलामा दिनुभएको थियो नि त्यही नाम, स्पेलिङ मिस्टेक हुनु भएन है। सो यहाँनिर म आफ्नो नाम राखिदिन्छु। सो यहाँनिर मैले चाहिँ आफ्नो फुल नेम राखिसकेँ है। त्यसपछि तपाईहरू यहाँनिर जस्ट डाउनलोडमा क्लिक गर्नुहोस्। अब डाउनलोडमा क्लिक गर्नुभयो भने यो चाहिँ तपाईको सिस्टममा डाउनलोड भइहाल्छ है। सो डाउनलोड फोल्डरबाट पनि निकाल्न सक्नुहुन्छ, नभए ब्राउजरमै गएर यहाँबाट पनि निकाल्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर आयो। अब हेर्नुहोस्, हाम्रोमा यो डाउनलोड भइसक्यो। अब धेरैजनाको समस्या कहाँनिर हुन्छ, यहीँनिर हुन्छ के, तिनीहरूको चाहिँ खुल्दैन, पासवर्ड माग्छ। अब यहाँनिर चाहिँ तपाईलाई पासवर्ड राख्न भन्छ, यो चाहिँ हाम्रो पासवर्डबाट प्रोटेक्टेड हुन्छ के, सुरक्षित हुन्छ।
अब यहाँनिर म तपाईलाई यो पासवर्डको बारेमा सरल भाषामा बुझाइदिन्छु है। लाइक तपाईको नाम राजेन्द्र थापा हो र तपाईको जन्ममिति 2060 11 महिना 27 गते हो। अब यहाँनिर तपाईको पासवर्ड के भयो? मैले तपाईलाई के भनेको थिएँ, तपाईको नामको सुरुको अगाडिको जुन चारवटा अक्षर हुन्छ नि त्यो क्यापिटल लेटरमा टाइप गर्नुपर्छ। यहाँनिर राजेन्द्र भयो, राजेन्द्रको आर आयो, ए आयो, जे आयो अनि ई आयो हैन। यो तीन वर्ड, चारवटा वर्ड चाहिँ क्यापिटलमा हुन्छ। र मैले डेट अफ बर्थ के भनेको थिएँ, 2060। सो डेट अफ बर्थको इयर तपाईको नामको अगाडिको 4 अक्षर अनि डेट अफ बर्थको इयरलाई मिक्स गर्नुभयो भने यो चाहिँ तपाईको पासवर्ड बनिहाल्यो। त्यो पासवर्डलाई तपाईले सिम्पली यहाँनिर इन्टर गर्नुभयो भने र कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईको पिडिएफ चाहिँ यहाँनिर खुलिहाल्छ र यसमा तपाईको सम्पूर्ण इन्फर्मेसनहरू हुन्छ, लाइक तपाईको नामहरू भयो, तपाईको क्युआर कोडहरू भयो, सबै कुरा हुन्छ कि यसमा। अब यसलाई नै देखाएर तपाईले धेरै टाइपको कामहरू गर्न सक्नुहुन्छ। कुनै फर्म भरिराख्नु भएको छ भने त्यहाँनिर पनि यसलाई तपाईले अनलाइन नै पेस पनि गर्न सक्नुहुन्छ। I hope तपाईले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईलाई देखाइरहेको छु, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।